नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बाराको निजगढमा स्थानीय माथि धारिलो हतियार प्रहार कसले गर्यो, यसबारे सब जानकारी। नगरपालिकामा विवादकै बीच बजेट पारित, 5 वडा अध्यक्षले गरे बहिष्कार। ज्ञानेन्द्रलाई प्रदेश सांसदले भने कर्णालीबाट सङ्घमा हुने सांसदहरूले केही पनि योगदान गरेनन्। नेपाल र एडिबी बीच 25 अरब रुपियाँको ऋण सम्झौता, खानेपानी र भन्सार सुधारमा खर्च हुने। सरकारी जग्गा ओगटेर बनेका ट्रेड युनियनका भवन 3 दिनभित्र खाली गर्न मन्त्रालयको निर्देशन। बैतडीमा घर भत्किँदा 3 जना घाइते। 10 वर्षीय बालक हत्या प्रकरणमा फरार प्रतिवादी प्रहरीको फन्दामा र निर्मला पन्तको हत्यारा पक्राउबारे आयो भर्खरै ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भूमि व्यवस्था सहकारी तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरकारी जग्गामा निर्माण गरी प्रयोग हुँदै आएका निजामती कर्मचारी ट्रेड युनियन तथा संस्था सङ्गठनका भवन र संरचना 3 दिनभित्र खाली गर्न निर्देशन दिएको छ। मन्त्रालयका अनुसार नेपाल सरकारले निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज गरेपछि साबिकमा राष्ट्रिय स्तरमा ट्रेड युनियनका रूपमा रहेका केही सङ्गठनहरूले सरकारी स्वामित्वको जग्गा प्रयोग गरी निर्माण गरेका भवन तथा अन्य संरचनाहरूको कानुनी आधार समाप्त भएको छ। यससँगै मन्त्री परिषदको निर्णय तथा श्रम तथा व्यवसायजन्य सुरक्षा विभागबाट सम्बन्धित ट्रेड युनियनहरूको दर्ता खारेज भइसकेको छ। मन्त्रालयले जारी गरेको सूचना अनुसार सम्बन्धित सङ्गठनहरूले सूचना प्रकाशन भएको मितिले 3 दिनभित्र भवन तथा अन्य संरचना पूर्ण रूपमा खाली गरी कागजात, सम्पत्तिको जिम्मेवारी र भवनको साँचो मन्त्रालयको आन्तरिक व्यवस्थापन महाशाखामा बुझाउनु पर्नेछ। तोकिएको समयभित्र संरचना खाली नगरिए प्रचलित कानुन बमोजिम आवश्यक प्रक्रिया अघि बढाउने चेतावनी पनि मन्त्रालयले दिएको छ। साथै जिल्ला प्रशासन कार्यालयको रोहबरमा उक्त सङ्गठनका भवनहरूमा समेत सूचना टाँसिएको मन्त्रालयले जनाएको छ। सूचनामा स्वतन्त्र राष्ट्र सेवक कर्मचारी सङ्गठन नेपाल, मधेसी निजामती कर्मचारी मञ्च नेपाल, निजामती कर्मचारी सङ्गठन नेपाल, निजामती कर्मचारी युनियन नेपाल, राष्ट्रिय निजामती कर्मचारी सङ्गठन, एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपाल, स्वास्थ्यकर्मी सङ्घ तथा मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल लगायतका सङ्गठनहरूले प्रयोग गरिरहेका संरचना खाली गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, कैलालीमा 10 वर्षीय बालकको हत्या घटनामा संलग्न रही फरार रहेका प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार धनगढी उपमहानगरपालिका 17 स्थित कालिका सामुदायिक वनमा मृतक फेला परेका बालकको हत्या आरोपमा फरार रहेका 25 वर्षीय युवक पक्राउ परेका हुन्। गएको असार 12 गते धनगढी 17 स्थित कालिका सामुदायिक वनमा 10 वर्षीय बालक तनुज चौधरी मृतक अवस्थामा फेला परेका थिए। उक्त घटनामा संलग्न भई फरार रहेका कैलालीकै गौरी गङ्गा नगरपालिका वडा नम्बर 6 बस्ने 25 वर्षीय खगेन्द्र भन्ने खेमराज कठालीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले कठालीलाई धनगढी उपमहानगरपालिका वडा नम्बर 2 भन्सार रोड क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ परेका कठालीलाई हिरासतमा राखी ज्यान सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी एन्ड प्रहरी नायक उपरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाले जानकारी दिए। घटनाबारे थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, रौतहटको कटहरिया नगरपालिकाको 12औं नगरसभा तथा 10औं बजेट अधिवेशन विवादका बीच सम्पन्न भएको छ। नगरसभाले आगामी आर्थिक वर्ष 83-84 का लागि 48,77,47,000 रुपियाँ बराबरको बजेट पारित गरेको भए पनि नगर प्रमुख र अन्य जनप्रतिनिधिहरूबीच विवाद बढेको हो। बजेट वितरणमा विभेद भएको आरोप लगाउँदै 5 जना वडा अध्यक्षले नगरसभा बहिष्कार गरेका छन्। नगरसभा नगर प्रमुख अजय प्रकाश जयसवालले चालुतर्फ 33,88,72,000 र पुँजीगततर्फ 14,88,75,000 रुपियाँ विनियोजन गरिएको बजेट प्रस्तुत गरेका थिए। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राम विनय कुमार सिंहका अनुसार कृषि, पशुपालन, स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाई, सडक तथा पूर्वाधार, विपद व्यवस्थापन, महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवा तथा रोजगार प्रवर्धनलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम तयार गरिएको छ। प्रमुख प्रशासकीय अधिकृतको अभावका कारण कानुनले तोकेको समयभित्र नगरसभा हुन नसकेको र सोमबार मात्र सम्पन्न गरिएको नगरपालिकाले जनाएको छ। तर नगरसभा चलिरहेकै बेला वडा नम्बर 1 का अध्यक्ष भूपेन्द्र महतो, वडा नम्बर 2 का अध्यक्ष हरेन्द्र शाह, वडा नम्बर 4 का अध्यक्ष चन्दन कुशवाल, वडा नम्बर 6 का वडा अध्यक्ष जयराम चौधरी र वडा नम्बर 9 का अध्यक्ष रूपेश यादवले नगरसभा बहिष्कार गर्दै नगरपालिकाको मूल गेटमा प्रदर्शन गरेका थिए। उनीहरूले प्रमुख प्रशासकीय अधिकृतलाई नगरसभा बदर गर्न माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। वडा अध्यक्ष चन्दन कुशवालले मेयर अजय प्रकाश जयसवालले पाँचवटा वडामाथि अन्याय गरेको आरोप लगाएका छन्। उनका अनुसार 5 वडाको विकास बजेट कटौती गरी करारका कर्मचारीहरूको तलबका नाममा रकम विनियोजन गर्ने भनिए पनि सम्पूर्ण रकम त्यस परियोजनामा खर्च नभई अनियमितता गरिएको छ। बहिष्कारमा उत्रिएका वडा अध्यक्षको आरोप अनुसार 5 वडाको विकास बजेट शून्य बनाइएको छ भने बाँकी 4 वडामा करिब 90-90 लाख रुपियाँका दरले बजेट छुट्याएर मेयरले पक्षपातपूर्ण व्यवहार गरेका छन्। उनीहरूले आफूहरू उक्त नगरसभा नमान्ने र न्यायका लागि अदालत जाने चेतावनी दिएका छन्। यता नगरसभाबाट भने आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमाथि छलफल गरी आवश्यक निर्णयहरू पारित गरिएको नगरपालिकाले जनाएको छ। त्यस्तै दर्शकबिन, बाराको निजगढ नगरपालिका 1 सिगौलामा एक स्थानीयमाथि घरेलु हतियार दाउ प्रहार भएको छ। स्थानीय 50 वर्षीय धनबहादुर घिमिरेले सोही ठाउँका 40 वर्षीय मानबहादुर योन्जङमाथि मासु काट्न प्रयोग गरिने धारिलो हतियार प्रहार गरेका हुन्। हतियार प्रहारबाट येङगाङको गर्दनमा गहिरो चोट लागेको छ। घटना लगत्तै गम्भीर घाइते योन्जङको उद्धार गरी तत्काल निजगढ स्थित सिटी अस्पताल पुर्याइएको थियो। त्यहाँ प्राथमिक उपचारपछि उनलाई थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। चोट गम्भीर प्रकृतिको भएकाले योन्जङका परिवारले उनलाई हेलिकप्टर चार्टर गरी काठमाडौँ ल्याएका हुन्। इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक दाताराम अधिकारीका अनुसार घाइते योन्जङको अवस्था हाल खतरामुक्त रहेको छ। प्रहरीका अनुसार घटना के कति कारणले भएको हो भन्नेबारे अझै खुल्न सकेको छैन। स्थानीयका अनुसार घटना हुनु अघि उनीहरूबीच कुनै सामान्य विवाद वा भनाभन समेत भएको थिएन। योजङ एक हार्डवेयर पसलमा सिमेन्टको पैसा तिर्न गएका बेला त्यहाँ रहेका घिमिरेले उनीमाथि अचानक आक्रमण गरेका हुन्। घटना लगत्तै खटिएको इलाका प्रहरी कार्यालय निजगढ र स्थायी प्रहरी पोस्ट सिगुलीको संयुक्त टोलीले आक्रमणमा संलग्न घिमिरेलाई नियन्त्रणमा लिएको छ। घिमिरेमाथि आवश्यक अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक अधिकारीले जानकारी दिए।
त्यस्तै दर्शकबिन, सोमबारको प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले कर्णाली नदीमा गाडी र मान्छे बेपत्ता हुँदा कर्णाली प्रदेश सभामा भाग नपुगेको भन्दै एक अर्को बीच लडाइरहेका थिए भने तर्केलाई उनकै जिल्ला जुम्लाबाट प्रदेश सभाका निर्वाचित सांसदले प्रतिवाद गरेका छन्। जुम्लाबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसद तथा पूर्व मन्त्री टेकराज पछाइले शाहीले भाषण गर्दै मात्रै धेरै गर्ने बताएका छन्। पछाइले आफ्नो क्षमतामा छोप्न प्रदेश सभालाई आलोचना गरिएको बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।